आज चाहिँ मैले च्याउको सब्जी बनाएको थिएँ जो चाहिँ मसालावाला हो। यो चाहिँ एकदमै बेसी टेस्टी, मासु जस्तै मिठो हुन्छ। यो बनाउनुको लागि मैले यहाँनिर एक पावा च्याउ लिएको छु। यसलाई 3-4 पल्ट सफा पानीले धोएँ। त्यसपछि यो निकालेको चाहिँ नि यो एकदम अलिक बेसी दागहरू भएकोले गर्दा चाहिँ मैले निकालेको हो, नत्र भने चाहिँ ननिकाल्दा हुन्छ। त्यसपछि त्यहाँबाट सफा पानीले धोएर पनि फेरि तातो पानी मैले यहाँनिर हालेर यसलाई छोपेर राखेँ 10-12 मिनटको लागि। त्यसपछि प्याज, टमाटर अनि अदुवा लसुन लिएको छु। प्याज र टमाटरको मात्रा अलिकति धेरै लिएको छु किनकि यो मसालावाला बनाएको हो। त्यहाँबाट त्यो टमाटरमा मैले 6-7 वटा काजु एड गरेर यसलाई पिसेर मैले यसरी पेस्ट बनाएको छु। त्यहाँबाट यतिन्जेलसम्ममा चाहिँ 10-12 मिनट पनि भइसकेको थियो। अनि यो च्याउलाई मैले के गरेँ, यसको पानी तारेर निकालिदिएँ। त्यहाँबाट च्याउलाई चाहिँ मैले यो प्रकारले काटेको छु यसरी। त्यसपछि चुल्हामा कराई बसाएर तेल हालेँ। त्यहाँबाट कालो अलैँची एउटा, त्यहाँबाट हरियो अलैँची अनि त्यहाँबाट 2-4 वटा गोलमरिच, त्यसपछि जिरा पड्काएँ। त्यहाँबाट प्याज मैले लगाएँ। अब यसलाई यहाँनिर चलाउँदै एकछिन भुटेको छु। जब प्याज यहाँनिर हल्का ब्राउन हुन्छ तब चाहिँ अदुवा र लसुनलाई मैले लगाइदिएँ। अब अदुवा र लसुनलाई भुटिसकेपछि चाहिँ यहाँनिर मसला हालेको छु, हल्दी पाउडर हालेको छु। त्यहाँबाट एउटा खोर्सानीको धुलो हो, एउटा चाहिँ काश्मीरी खोर्सानीको धुलो जसमा चाहिँ पिरो कम्ती हुन्छ। त्यसपछि अलिकति जिरा, त्यहाँबाट धनियाँ पाउडर हालेको छु। त्यसपछि सब्जी मसला हो अर्को चाहिँ। अब यसलाई यहाँनिर मिक्स गर्दै मैले यसलाई भुटेको छु। त्यहाँबाट पिसेर राखेको टमाटर र काजुको पेस्टलाई मैले लगाइदिएँ। अब यसलाई पनि चलाएर मिक्स गरेको छु। त्यहाँबाट जारमा भएको जुन रहेको हुन्छ अलिकति, त्यसमा अलिकति पानी हालेर मैले यसलाई लगाइदिएँ। अब चाहिँ यहाँनिर स्वाद अनुसार मैले नुन लगाएको छु। अब यो नुन हालेर पनि यसरी मिक्स गरेर मसलालाई एकछिन पकाएको छु। अनि यो स्टेजमा मैले कसुरी मेथी लगाएको छु अलिकति। अब यति बेला चाहिँ मसला पाकिसकेको थियो। त्यसपछि काटेर राखेको च्याउ मैले लगाएँ। अब च्याउ हालिसकेपछि चाहिँ यसलाई पानी नहाली पकाउनुपर्छ किनभने च्याउबाट नै पानी निस्किन्छ। अब यसलाई छोपेर मैले 5-6 मिनट पकाएँ। यसरी पानी निस्केको हुन्छ। अब यसलाई चलाएर चाहिँ फेरि छोपेर नै लो टु मिडियम फ्लेममा मैले यसलाई पकाएको छु। अब यति बेला चाहिँ च्याउ मजाले पाकिसकेको थियो। च्याउ पाकेपछि चाहिँ धेरै गल्छ अनि यसलाई पकाउँदा चाहिँ पानी हाल्नु पनि पर्दैन किनभने च्याउबाट नै पानी धेरै निस्किन्छ। त्यही पानीमा चाहिँ पाकेर स्वादिष्ट बनेर चाहिँ तयार हुन्छ। यसरी चाहिँ पकाएर चाहिँ तयार गरेको मसला च्याउ। Thank you for watching.